मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 के कस्तो रहला त? तपाईको आर्थिक, धार्मिक, भाग्यवान, ज्ञानवान, धनवान, विद्वान र देश देशान्तरका यात्राहरू, विदेशसम्मको यात्रा, तपाईको भाग्यले कस्तो साथ, तपाईका सन्तानहरूले कस्तो कार्यहरू गर्दैछन् र तपाईको जीवनहरूमा मातृसुख, पितृसुखहरू के कस्तो रहिरहनेछ त? र शिक्षा, राजनीति, विदेश जस्ता क्षेत्रहरूमा के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी अपनाउनु पर्नेछ त? इस्वी सम्वत 2026 तपाईको भाग्योदय प्राप्ति गर्ने वर्ष रहेको छ कि तपाईको लागि दुर्भाग्य सूचक समय रहेको छ त? शनिको 7.5 दशाको प्रभाव के कस्तो रहेको छ? तपाईको राशिमाथि अन्य कुन कुन ग्रहहरूले तपाईलाई शुभ फल प्रदान गर्दैछन् र अमृतमय फलहरू तपाईको जीवनहरूमा प्राप्ति हुँदैछ त? कालपुरुषको दशौं राशि यानि मकर राशिलाई के कस्तो रहेको छ त? विक्रम सम्वत 2083 यानि इस्वी सम्वत 2026 के कस्तो रहेको छ त? यो सम्पूर्ण विषयवस्तुहरू मकर राशि अन्तर्गत प्रस्तुति भएको कारणले गर्दा तपाईको पनि मकर राशि हो भने भिडियोलाई स्किप नगरेर अन्तिम समय हेरेर साथ दिनुहोला र साथसाथै च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ, भर्खरै भिडियोलाई प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। इस्वी सम्वत 2026लाई शुभ बनाउन चाहनुहुन्छ र यो वर्ष पनि नयाँ बनोस्, उमङ्ग प्राप्ति होस् भनेर भन्न चाहनुहुन्छ भने जीवनहरूमा यस कृति र सदैव मान पद प्रतिष्ठाहरू प्राप्ति भइरहेकोस् भनेर माता लक्ष्मीलाई सम्झेर कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँलाई धनसँग कुनै पनि समस्याहरू नरहुन् र कुनै पनि आपत्तिहरू तपाईमाथि नछाओस् भन्ने उद्देश्यले लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मकर राशि भएका व्यक्तिले। र जसले जहाँ अनि जुन जुन ठाउँहरूबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य लेख्नुहोला र तपाईँको जीवनहरूमा लक्ष्मी माताको भरपूर कृपा, भरपूर आशीर्वाद र भरपूर आनन्द भने अवश्यमेव प्राप्ति भइरहनेछ, रहिरहनेछ मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिले ग्रहहरूको गोचरीय स्थिति के रहेको छ त समग्र हिसाबले भन्ने कुराहरूतिर चर्चा गर्दैछौँ। इस्वी सम्वत 2026 भने मकर राशि भएका व्यक्तिहरूका लागि काफी महत्त्वपूर्ण फल प्रदान गर्नेवाला रहेको छ र जसको कारक अथवा स्वामी ग्रह जुन शनि ग्रह तेस्रो भावमा विराजमान रहेका छन् भने राशिले व्यक्तिहरूलाई, जातकहरूलाई अथवा जातिकाहरूलाई भने जुन हरेक प्रकारका सम्पत्ति प्रदान गर्नेछन्, वाहनहरूको सुख प्राप्ति गर्नेछन्, नौकरी क्षेत्र राम्रो बन्नेछ भने जीवनहरूमा सुख, शान्ति अनि समृद्धि भने अवश्यमेव छाउनेछ, समृद्धि प्राप्ति गर्ने योगहरू बनिरहेको छ। र अनि यसमा पनि विचार गर्नुपर्ने कुरा के रहेको छ भने सतर्क पनि रहनुपर्नेछ, किनकि मकर राशि भएका व्यक्तिहरूले ग्रह राशि अथवा ग्रहको स्थिति भने जुन लग्न भावमा शनि तेस्रो भावमा अथवा तेस्रो भावमा विराजमान रहेको कारणले गर्दा, राहु धनु भाव अथवा धन भावमा रहेको कारणले गर्दा, दोस्रो भावमा देवगुरु बृहस्पति रहेको कारणले गर्दा, छैटौँ भावमा अथवा छैटौँ भावमा रहेको कारणले गर्दा र जुन दुईबाट उच्च राशि अनि कर्कटमा प्रवेश गरेका कारण अनि सातौँ भावमा सञ्चरण गरेका कारणले गर्दा र साथसाथै 18 अक्टोबरदेखि राशि परिवर्तन गरेर आठौँ भावमा प्रवेश गरेका कारणले गर्दा अनावश्यक प्रकारका व्यक्तिहरूमा झै झमेला, तनाव विशेष गरेर रहिरहन सक्दछ भन्ने कुराहरू पनि यहाँ रहिआएको छ। र सूर्य, बुध, मङ्गल, शुक्र र चन्द्रमा एक निश्चित अवधिमा राशि परिवर्तन गर्ने भएको कारणले गर्दा यसलाई भने विशेष गरेर विश्लेषण नगर्दा नै अत्यन्त उत्तम रहनेछ र जसको कारणले गर्दा जुन शनिले भने व्यक्तिको जीवनहरूमा एकदम आर्थिक क्षेत्र एकदम राम्रो बन्नेछ, करियर क्षेत्र राम्रो बन्नेछ भने बिजनेस क्षेत्र, शिक्षा क्षेत्र, स्वास्थ्य र वैवाहिक जीवनको क्षेत्रहरूमा पनि एकदम राम्रो बन्नेछ, शुभ योगहरू बनिरहनेछ। र अब विशेष गरेर ढिला नगरेर तपाईँको आर्थिक स्थिति के कस्तो रहनेछ त मकर राशि भएका व्यक्तिलाई इस्वी सम्वत 2026 ढिला नगरेर म बताउँदैछु। भिडियो प्रतीक्षा गर्दै गर्नुहोला, अन्तिमसम्म हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अवश्यमेव गर्दै गर्नुहोला। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि इस्वी सम्वत 2026 मा भने आर्थिक स्थितिको कुरा गर्ने हो भने राहु द्वितीय भावमा धन भाव र साथसाथै व्यक्तिहरूको जीवनहरूमा अचानक धन लाभ प्राप्ति हुने योगहरू बनिरहेको छ र साथसाथै हरेक ठाउँहरूबाट पनि धन सञ्चित हुने, हरेक क्षेत्रहरूबाट धन प्राप्ति गर्ने अथवा सफलता प्राप्ति हुन्छ भने जीवनशैलीको विशेष गरेर ध्यान राखेर अगाडि बढ्नुपर्ने स्थिति रहने गर्दछ। र साथसाथै राहुका कारणले गर्दा अनुचित जीवनशैलीमा लागेर, गलत सङ्गतमा लागेर भने व्यक्तिहरू फस्न पनि सक्दछ भनेर भनिएको छ। र त्यसै कारणले गर्दा व्यक्तिहरूको धनको क्षेत्रहरू अलिकति अप्ठ्यारो पनि रहनेछ, सस्ता रहनेछ। यो व्यक्तिको आचरणमा, व्यक्तिको विचारमा र व्यक्तिहरूको स्वभावमा पनि विशेष गरेर फरक फरक हुने स्थिति रहने गर्दछ। र साथसाथै विभिन्न प्रकारका उतार चढावहरू जीवनमा रहिरहनेछन् भने गुरु अनि बृहस्पति जुन दुईबाट अथवा छैठौँ भावमा सञ्चरण गर्ने भएको कारणले गर्दा, सातौँ भावमा प्रवेश गर्ने भएको कारणले गर्दा व्यक्तिहरूको जीवनहरूमा कहीँ प्रकारका लाभ प्राप्तिका योगहरू पनि बन्दछन्। यानि जब बृहस्पति ग्रह जुन उच्चका बन्छन्, यानि जुन दुईबाट भने विशेष गरेर आर्थिक क्षेत्रहरू कर्मिक रूपमा सुधार हुँदै जानेछ, आर्थिक लाभ हुनेछ र जीवनहरूमा एउटा समृद्धिको बाटो उदय प्राप्ति हुने योगहरू पनि बनिरहनेछ भने हरेक क्षेत्रहरूबाट पनि, व्यवसाय क्षेत्रहरूबाट पनि व्यक्तिहरूलाई काफी रूपमा अथवा धेरै ज्यादाभन्दा ज्यादा भने व्यक्तिहरूलाई मुनाफा प्राप्ति हुन्छ अथवा नाफा प्राप्ति हुनेछ। र 2 जुन 2026बाट बृहस्पति आर्थिक स्थितिमा काफी अथवा धेरै लाभ प्राप्ति दिनेछ भने र साथसाथै कुनै पनि प्रकारका लालच अथवा प्रलोभनमा भने यो फस्नबाट तपाईँ बच्नुपर्ने हुन्छ। र तपाईँलाई कुनै पनि प्रकारका लटरी लागेको छ, चिट्ठा लागेको छ, तपाईँले यति चिट्ठामा परेको छ भन्ने कुराहरूले तपाईँलाई भरम पारेर तपाईँको केही आर्थिक सङ्कटमा पनि तपाईँलाई पार्न सक्दछन्। त्यसैले तपाईँ सबैभन्दा पहिले सतर्क अनि सावधानी रहन आवश्यक रहनेछ भन्ने कुराहरू प्रलोभनमा पार्न सक्दछन्। यसमा विशेष गरेर सचेत रहनुहोला। अब तपाईँको एजुकेसन क्षेत्र यानि करियर क्षेत्रहरू, एजुकेसन क्षेत्रहरू के कस्तो रहेको छ त, विशेष गरेर ग्रहको गोचरी स्थितिले कस्तो फलहरू प्रदान हुँदैछ त, यसलाई म विशेष गरेर चर्चा गर्दैछु। इस्वी सम्वत 2026 मा मकर राशि भएका व्यक्तिहरूका लागि भने शिक्षाको क्षेत्रमा विभिन्न प्रकारका उतार चढावहरू रहनेछन्। सहज त कसैको जीवनमा पनि रहँदैन, तर पनि ग्रहको कृपाले केहीलाई शुभ केहीलाई अशुभ भने जीवनशैली, गरिरहेको कार्य, व्यापार, विचार शक्तिले भने विशेष गरेर प्रभाव पनि रहने गर्दछ। शनि तेस्रो भावमा रहने भएको कारणले गर्दा शिक्षा क्षेत्रमा भने थोरै अनि धेरै परेशानी भने अवश्यमेव आउनेछन्, तनावहरू अवश्यमेव आउनेछन्। र पाँचौँ भावका स्वामी अथवा पाँचौँ भावमा स्थित ग्रह शुक्रको स्थिति पनि राम्रो भएको कारणले गर्दा विद्यार्थीहरूले विद्या क्षेत्रमा अलिकति क्रिएटिभ यानि एक्टिभ अनि सक्रिय रहनेछन् र भने जातक जातिकाहरूलाई अथवा बालक बालिकाहरूलाई, स्त्री पुरुषहरूलाई भने पढाइमा पनि अलिकति केही रुचि रहनेछ, जसको कारणले गर्दा हरेक प्रकारका सफलताहरू पनि हात पार्न सक्नेछन्। उच्च शिक्षाहरू, रिसर्च क्षेत्रसँग खोज अनुसन्धान क्षेत्रहरू, ज्योतिष आदि क्षेत्रहरूमा अध्ययन गरेका व्यक्तिहरूले पनि इस्वी सम्वत 2026 मा मकर राशि भएका व्यक्तिहरूले विशेष लाभ उठाउन सक्नेछन्। बृहस्पति र चन्द्रमाको निषिद्ध दृष्टियुति सम्बन्ध भएको कारणले गर्दा, जसको कारणले गर्दा गजकेसरी नामको पनि योग निर्माण हुन्छ। यस क्षेत्र जुन भएको कारणले गर्दा हरेक क्षेत्रहरूमा जहाँ विद्या जोडिन्छ, जहाँ मन जोडिन्छ, जहाँ विचार जोडिन्छ, जहाँ तर्क शक्ति जोडिन्छ, यी हरेक क्षेत्रहरूबाट भने तपाईँलाई विशेष गरेर लाभ प्राप्ति हुने योगहरू मकर राशि भएका व्यक्तिहरूलाई इस्वी सम्वत 2026 मा प्राप्ति हुनेछ। र अब तपाईँको करियर क्षेत्र, जागिर क्षेत्रहरूको विशेष गरेर म कुराहरू गर्दैछु। र तपाईँ पढेर अनुसन्धान गरेर कुनै ठाउँमा विज्ञापन खोलिरहेको होला, त्यहाँ ठाउँमा तपाईँले फर्महरू अप्लाई गरेर करियर क्षेत्र यानि तपाईँको भाग्यले तपाईँलाई भाग्यमा करियर यानि जागिर छ या छैन भन्ने कुराहरू के कस्तो रहेको छ त 2026 समग्र हिसाबले म बताउँदैछु। र बृहस्पति र साथसाथै सूर्यदेव एकदम बलवान भएको कारणले गर्दा करियर क्षेत्र भने एकदम राम्रो बन्ने छ, यानि सरकारी जागिर प्राप्ति गर्ने योगहरू छ, यसमा कुनै पनि दुई मत रहेको छैन। 2026 को सुरुवातमा नौ अथवा नौकरी अथवा जागिरमा कुनै पनि प्रकारका परेशानीहरू रहन सक्दछन् भने विशेष गरेर केही समय यानि 2 जुन 2026 मा बृहस्पति उच्च हुने भएको कारणले गर्दा जातकलाई करियर क्षेत्र, नौकरी क्षेत्रहरू, राजनीतिक क्षेत्रहरू, फाइनेन्स सेक्टरहरू भने विशेष गरेर राम्रो बन्दै जानेछ भने कामहरू पूर्ण रहनेछन्। आफ्नो जिम्मेवारी, आफ्नो व्यक्तिहरूको साथ र साथसाथै क्षेत्रहरूमा पनि एकदम राम्रो बन्नेछ। अटोमोबाइल, मेटल, मेसिनरी, मेडिसिन र साथसाथै आयात निर्यातसँग जोडिएको क्षेत्र अथवा आयात निर्यातसँग जोडिएका क्षेत्रहरूबाट पनि काफी रूपमा लाभ प्राप्ति गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो रहेको छ। र अब व्यापारी वर्गका व्यक्तिहरूका लागि कस्तो रहेको छ त, जुन जसलाई हामीले बिजनेस भनेर भन्न सक्दछौँ, व्यापार क्षेत्र कस्तो रहनेछ त, डिजिटल बजारमा काम, डिजिटल प्लेटफर्महरूमा काम गरिरहेका क्षेत्रहरूमा भएका व्यक्तिहरूलाई के कस्तो रहनेछ त इस्वी सम्वत 2026 मा। राहुको धनभावमा भएको कारणले गर्दा व्यापारको क्षेत्रहरू अचानक लाभ प्राप्ति पनि हुन सक्छ, अचानक त्यसबाट पनि गिरावट पनि रहन सक्छ। गुरु सातौँ भावमा जाने भएको कारणले गर्दा व्यक्तिहरूको व्यवहार व्यवसाय मध्यम क्षेत्रहरूको रहनेछ भने यो जुन जीवनहरूमा भने पैसा कम लगानी गरेर धेरै आम्दानी गर्न सकिने योगहरू बनिरहेको छ। गुरुको दृष्टिको कारणले गर्दा विदेशसम्मको विदेश व्यापार तथा सञ्चार माध्यमबाट जोडिएका व्यवसायमा विशेष बेहतरमा लाभ प्राप्ति गर्ने र सफलता प्राप्ति हुने योगहरू बन्दछ भने शनि तेस्रो भावमा रहेका कारणले गर्दा व्यापारमा स्थिरतापनहरू बढेर जानेछ भने लामो समयसम्म भने लाभ मिल्न सक्दछ गरिएका व्यापारहरूमा र धार्मिक कार्य र धार्मिक यात्राहरूबाट पनि व्यापारहरूमा पनि विशेष गरेर लाभ प्राप्ति हुने योगहरू बनिरहेको छ। मित्र अनि महानुभावहरू, कालपुरुषको दशौं राशि अनि मकर राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र अब हेल्थ क्षेत्र, स्वास्थ्य क्षेत्र के रहेको छ त, रोगी व्यक्तिहरूलाई रोगबाट मुक्ति प्राप्ति गर्ने समय रहेको छ या के कस्तो समय रहेको छ भन्ने कुराहरू विशेष गरेर म बढाउँदैछु। र केतु आठौँ भावमा सञ्चरण गर्ने भएको कारणले गर्दा कुछ अथवा केही केही प्रकारका बिमारीहरू पनि व्यक्तिहरूमा बिस्तारै बढ्दै जानेछन् भने सामान्य टेस्ट नै नजर आएका अथवा पेटसँग सम्बन्धित र गुप्त रोगसँग सम्बन्धित विशेष अवश्यमेव ध्यान दिनु अब आवश्यक पनि रहेको छ भने विशेष गरेर डाक्टरको सल्लाह अनुसार अन्धविश्वासबाट अलिकति पर रहेर डाक्टरको सल्लाह अनुसार तपाईँले रोगलाई पनि विशेष गरेर जाँचबुझ गर्नुभयो भने तपाईँले पनि अलिकति रोगबाट पनि नियन्त्रण हुन सक्नेछ भने तपाईँको जुन अब म्यारिड लाइफ यानि वैवाहिक जीवनको क्षेत्रहरूलाई हामीले हेर्ने हो भने जुन विविध प्रकारका चन्द्र र बृहस्पतिको शुभ संयोगका कारणले गर्दा जीवन साथीसँगको सम्बन्ध पनि एकदम राम्रो र सुखी भने अवश्यमेव रहनेछ। र साथसाथै शुभ फल प्राप्तिका लागि भने तपाईँले अन्य ग्रहहरूको प्रभावलाई शुभ प्राप्ति गर्नुभन्दा पनि शनि ग्रहको स्तोत्र, शनि ग्रहको जप पाठ, हवन आदि कार्य गर्नाले पनि जीवनहरूमा ठूलो लाभ प्राप्ति गर्न सकिन्छ भने र साथसाथै हनुमान चालिसाको नित्य पाठ गर्नाले पनि शनि ग्रहजन्य पीडाबाट निवृत्ति प्राप्ति हुन्छ। मातापिता र गुरुजनहरूको पनि सम्मान गर्नाले पनि शनिदेवको कृपा प्राप्ति हुने गर्दछ र व्यक्तिहरूले अन्नदान, धनदान, वस्त्रदान आदि कार्यहरू, गुणदान आदि कार्य गर्नाले, पुस्तकदान, ज्ञानदान आदि कार्यहरू गर्नाले पनि जीवनमा ठूलो समृद्धिको उदय प्राप्ति हुन्छ। यसमा कुनै पनि दुविधा रहेको छैन र यी क्षेत्रहरूमा विशेष गरेर तपाईँहरूले अगाडि बढ्दै जानुभयो र जुन नराम्रोलाई त्याग्दै र राम्रोलाई अझै अगाडि बढाउँदै जानु।